साथीहरु नमस्ते, स्वागत छ हिक्मत साउद युट्युब च्यानलमा। आज चाहिँ म नेपाल आर्मीको अन्तर्वार्तामा अथवा इन्टरभ्यूमा के के प्रोसेस हुन्छ त, के कस्तो प्रश्नहरू सोधिन्छ, के कस्तो ड्रेसअपमा जाने र कसरी पास हुन सकिन्छ भन्ने चाहिँ भिडियो ल्याएर आएको छु। त्यसै गरी एट फर्स्टमा चाहिँ ड्रेसिङतर्फ जाउँ। हामीले नेपाल आर्मीको इन्टरभ्यू दिँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ यस्तो ड्रेसअप लगाएर जानुपर्छ। प्रायः जस्तो तपाईँले चाहिँ सेतो सर्ट चाहिँ लगाउनु होला, त्यसै गरी टाई छ भने लगाउनु होला, तर टाई चाहिँ कम्पलसरी नहुँदा नि हुन्छ, तर बेल्ट अनि कालो प्यान्ट, सुज, त्यसै गरी टाउकोमा ढाका टोपी ब्ल्याकमा, त्यसरी तपाईँले लगाएर जान सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ अन्तर्वार्तामा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। अन्त जस्तै हामीले नेपाल आर्मीको अन्तरवार्ता दिन गयौँ, त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। जस्तै चाहिँ विनम्र बोल्ने, जवाबदेही निर्धक्क दिने, जवाब दिँदा चाहिँ निर्धक्क दिने, एकदम कन्फिडेन्सका साथ दिने, त्यसै गरी अनुशासन देखाउने, आफूलाई नआउने प्रश्न सोधिएमा त्यस विषयमा ज्ञान नभएको निर्धक्क भन्ने। जस्तै तपाईँलाई प्रश्न सोध्छ, तपाईँले अनिगनी नगर्ने, यो होला यो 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 भन्ने त्यस्तो केही नभने, आउँदैन भने सर मलाई यो सम्बन्धी जानकारी भएन भन्ने होला, तपाईँले सिधै भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ एन्सर दिँदा चाहिँ अड्कनु चाहिँ हुँदैन। त्यसै गरी आउँछ भने फ्याट्टै भन्ने, यदि आउँदैन भने सर मलाई यो सम्बन्धी चाहिँ खासै जानकारी भएन भन्नु होला। त्यसै गरी जवाब दिँदा अड्की अड्की नदिने, जवाब दिँदा चाहिँ तपाईँले चाहिँ अड्की अड्की नदिने, कसैको बानी हुन्छ बिच बिचमा अड्कने, भन्न पनि कस्तो निर्धक्क साथ भन्नुपर्छ। त्यसै गरी पुरा रूपमा आफूलाई तयारी गरेर जाने, के के पढ्नुपर्छ आफूले पुरा रूपमा तयारी गर्न जाने, पढ्नुपर्छ चाहिँ सामान्य ज्ञानहरू, जेनरल सामान्य ज्ञानहरू पढेर जाने। त्यसै गरी नेपालको यो चाहिँ समसामयिक भयो, त्यसै गरी अरू चाहिँ सेवा सम्बन्धीहरू हो, विभिन्न क्वेसनहरू सोध्छ तपाईँहरूलाई, त्यसै खासै गाह्रो चाहिँ सोध्दैन, सजिलो सजिलै सोध्छ तपाईँको चाहिँ। त्यसै गरी इन्टरभ्यू जाँदाखेरि चाहिँ प्रवेश गरिसकेपछि तपाईँले चाहिँ त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ कुनै पनि अन्तर्वार्तामा जाँदाखेरि सुरुमा चाहिँ परिचयबाट सुरु हुने गर्दछ, किनकि तपाईँले how to answer to me, tell me about yourself भन्छ। त्यसै गरी चार पाँचजना चाहिँ अधिक मान्छे बसेको हुन्छ। भित्र चाहिँ तपाईँले चाहिँ एट फर्स्टमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ मान्छे चाहिँ अब तपाईँको साथीहरू भयो, ढोकाभित्र चाहिँ प्रवेश गर्दाखेरि तपाईँले चाहिँ कुनै पनि अन्तर्वार्ता सुरुमा चाहिँ अनुमति दिनुपर्ने हुन्छ। Sir may I coming, sir may I, के म भित्र आउन सक्छु सर, तपाईँले भन्न सक्नुहुन्छ। तपाईँ चाहिँ भित्र जाँदाखेरि चाहिँ एकदम कन्फिडेन्टका साथ जानुहोला। तपाईँले चाहिँ त्यहाँ चाहिँ कुर्सी राखिएको हुन्छ, त्यहाँ चाहिँ वरिपरि चार पाँचजना अरू विशेष बसेको हुन्छन्। त्यसै गरी तपाईँहरूलाई चाहिँ ट्याक्कै कुर्सी राखिएको हुन्छ। कुर्सीमा चाहिँ तपाईँले गएर सिधा चाहिँ बस्ने चाहिँ होइन, तपाईँले चाहिँ गएर ट्याक्क उसले अनुमति नदिनसम्म तपाईँ चाहिँ कुर्सीमा चाहिँ नबस्नु होला, तपाईँले बस भनेपछि मात्रै बस्न सक्नुहुन्छ। त्यसै गरी अर्को यो रहेको छ, तपाईँले चाहिँ अब इन्टरभ्यूमा सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ अब कस्तो प्रश्नहरू सोध्छ त। जस्तै अब तपाईँले जानुभयो, पछि त्यहाँ चाहिँ छिर्नुभयो, तपाईँको चाहिँ इन्टरभ्यू सुरु भयो भने तपाईँले चाहिँ टेल मी, अब इङ्ग्लिसबाट सोध्छ, tell me your about self, introducing yourself, run me your through your CV, तपाईँको परिचय दिनुहोस्, तपाईँको परिचयबाट सुरु गर्न चाहेँ, तपाईँको बारेमा बताउनुहोस् भन्छ। तपाईँले चाहिँ आफ्नो बारेमा चाहिँ बताउनु स्टार्ट एट फर्स्टमा चाहिँ आफ्नो नाम भन्नुहोला। त्यसै गरी my name is Parvesh, त्यसै गरी आफ्नो जे नाम छ त्यही बताउनु होला, आफ्नो प्लेसको नाम बताउनु होला, कहाँ बस्नुहुन्छ तपाईँ त्यसको नाम चाहिँ प्लेस सम्बन्धी इन्फर्मेसन, त्यसै गरी एजुकेसन सम्बन्धी शैक्षिक योग्यता सम्बन्धी सर्टली बताउनु होला। तपाईँ चाहिँ मैले यति यति पास गरेको, यहाँ यहाँदेखि पास गरेको भन्ने तपाईँ भन्न सक्नुहुन्छ। त्यसै गरी सिभी चाहिँ हुन्छ, तपाईँ जे छ त्यही भन्नु होला, तपाईँ चाहिँ गलत चाहिँ नभन्नु होला। तपाईँको चाहिँ अलरेडी नै तपाईँको चाहिँ पहिलादेखि नै तपाईँको चाहिँ मतलब त्यो आवेदन दिँदैखेर चाहिँ तपाईँको चाहिँ अलरेडी सिभी चाहिँ तपाईँले दिएको हुन्छ। त्यसै गरी तपाईँले उहाँ चाहिँ डिटेलमा राखेको हुन्छ। त्यसै गरी तपाईँले चाहिँ प्रश्नहरू त्यसरी ठ्याक्कै भन्नुहोला। तपाईँले चाहिँ गलत एन्सर दिने कोसिस चाहिँ नगर्नुहोला, किनकि तपाईँले सर्वप्रथम तपाईँले आफ्नो नामबाट सुरु गर्नुहुन्छ, त्यसपछि रह्यो आफू रहने ठाउँ, आफ्नो ठेगाना, त्यसै गरी त्यसपछि तपाईँसँग भएको शैक्षिक योग्यतालाई तपाईँले बताउन सक्नुहुन्छ। तपाईँले चाहिँ कुन ठाउँ बस्नुहुन्छ, पहिला आफ्नो ठाउँ बताउनु होला, त्यसपछि पर्मानेन्ट एड्रेस बताउनु होला। तपाईँ कहाँ बस्नुहुन्छ, अहिले चाहिँ कुन ठाउँमा बस्नुहुन्छ भनेर बताउन सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँको शैक्षिक योग्यता भनेपछि तपाईँले कति पढ्नुभयो, मैले यति यति पास गरेँ, यहाँदेखि यति सालमा पास गरेँ, अहिले चाहिँ यहाँ पढ्दैछु, अहिले चाहिँ यसरी पनि भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ एकदम कन्फिडेन्सका साथ बोल्नु होला। तपाईँले चाहिँ डराउनु पर्ने कुरा नै छैन त्यसमा चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो सेल्फ इन्ट्रोडक्सनमा तपाईँले चाहिँ खासै केयर गर्दैन, तपाईँले चाहिँ यति भन्दा नै राम्रो हुन्छ। त्यसै गरी चाहिँ अरू अन्य विकल्प क्वेसनहरू सोध्छ। तपाईँ चाहिँ क्वेसनहरू के सोध्छ भनेपछि अब क्वेसन सोधिदिन सक्छ, तपाईँ किन नेपाल आर्मीमा यानि कि नेपाली सेना बन्न चाहनुहुन्छ या नेपाली सेना भर्ती हुन चाहनुहुन्छ भन्ने भन्न दिन सक्छ। त्यसै गरी यो चाहिँ 99% चाहिँ सोध्ने क्वेसन हो। त्यसै गरी तपाईँले एन्सर दिन सक्नुहुन्छ, नेपाली सेनाको मुख्य भूमिका क्षेत्रीय अखण्डता, सार्वभौमिकता र नेपाल स्वतन्त्रताको रक्षा गर्नु हो। नेपाल आमाको रक्षा गर्न पाउनु मेरो लागि गर्वको काम हो। मेरो सानैदेखि नेपाल आर्मी बन्ने चाहना छ सर भनेर तपाईँले सट्टै एन्सर दिन सक्नुहुन्छ। तपाईँले चाहिँ पढेर जानु पनि सक्नुहुन्छ। तपाईँले एकदम सजिलो छ, पढ्नलाई केही गाह्रो छैन। तपाईँ चाहिँ यस्तो सोध्छ। त्यसै गरी चाहिँ अर्को प्रश्न रहेको छ, नेपाली सेनाको आदर्श वाक्य के हो, नेपाली सेनाको मोटो के हो भन्नुहोस् वा के हो भन्न सक्छ। नेपाली सेनाको आदर्श वाक्य चाहिँ कायर हुनुभन्दा मर्नु बेस, यो चाहिँ आदर्श वाक्य हो नेपाली सेनाको। तपाईँले एकदम ख्याल गर्नुहोला विशेष। त्यसै गरी इङ्ग्लिसबाट चाहिँ भनिदिनु सक्नुहुन्छ, तपाईँले इङ्ग्लिसबाट सोधिन सक्छ। इङ्ग्लिसबाट better to die than be to a coward, तपाईँले यसरी भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ रहेको छ, नेपाली सेनाको सर्वोच्च कमान्डर, जस्तै गरी नेपाली सेनाको सर्वोच्च कमान्डर को हो वा को हुने व्यवस्था छ। अर्को छ नेपाल आर्मीको सुप्रिम कमान्डर को हो वा को हुने व्यवस्था छ भनेको छ। यसको चाहिँ तपाईँले क्वेसन कसरी सोध्छ त्यो, नेपाली सेनाको सर्वोच्च कमान्डर को हो भनेपछि विद्यादेवी भण्डारी भन्न सक्नुहुन्छ। सुप्रियर कमान्डर को हो भने कमान्डर को हो भनेपछि विद्यादेवी भण्डारी सक्नुहुन्छ। वा को हुने व्यवस्था छ भनेपछि तपाईँले चाहिँ राष्ट्रपति भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, तपाईँले अर्को सोधिनुहुन्छ नेपाल आर्मीको स्थापना कहिले भएको त, नेपाल आर्मीको स्थापना कहिले भएको सोधिन सक्छ। नेपाल आर्मीको स्थापना चाहिँ विक्रम संवत् 1616 भएको। जस्तै नेपाली सेनामा के के गुण हुन जरुरी छ वा के क्वालिटी हुन जरुरी छ भनेको छ। तपाईँले यसरी सरस्वती भन्न सक्नुहुन्छ। सर्वप्रथम मेन्टल्ली एन्ड फिजिकल्ली फिट हुनुपर्दछ, देशभक्तिको भावना हुनुपर्दछ, साथै देशको आन्तरिक र बाह्य सुरक्षा गर्नुपर्ने भएकाले भौगोलिक सम्बन्धी ज्ञान हुनुपर्छ। त्यसै गरी साहसी, परेको बखत मर्नपछि नपर्ने र मेन्टल्ली स्ट्रङ हुनुपर्दछ। त्यसै गरी यसरी भन्न सक्नुहुन्छ सरस्वती। तपाईँले चाहिँ खासै गाह्रो चाहिँ केही सोध्दैन। तपाईँले चाहिँ विशेष सम्बन्धी यस्तै सम्बन्धी क्वेसन सोध्छ। तपाईँले चाहिँ समसामयिक बढी चाहिँ ध्यान दिनुहोला। सामान्य ज्ञान सम्बन्धी अब सामान्य सामान्य सानो सानो कुराहरूको तपाईँले विशेष ध्यान दिनुहोला। तपाईँको नेपालको क्षेत्रफल कति छ भनिदिन सक्छ, नेपालको राष्ट्रिय निकुञ्जहरू विशेष भएर सोध्छ, किनकि राष्ट्रिय निकुञ्ज त अब नेपाल आर्मी सम्बन्धी अब तपाईँले चाहिँ सुरक्षा गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यो सम्बन्धी चाहिँ अलि विशेष सोध्छ। तपाईँले सेवा सम्बन्धी विशेष अलि बढी सोध्छ। तपाईँहरूलाई चाहिँ त्यो सम्बन्धी चाहिँ अलि विशेष ज्ञान गरेर जानुहोला। त्यसै गरी सेना दिवस कहिले मनाइन्छ भन्न सक्छ। सेना दिवस चाहिँ हरेक सालको शिवरात्रिको दिन चाहिँ सेना दिवस मनाइन्छ। तपाईँले यसरी भन्न सक्नुहुन्छ। विशेष पढ्ने भनेको चाहिँ सामान्य चाहिँ सामान्य ज्ञान चाहिँ पढ्नु होला। तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जहरू भयो, आरक्षहरू भयो, त्यस्तै समसामयिक बढी पढ्नु होला। त्यसै गरी खासै गाह्रो सोध्दैन, सजिलै सोध्छ। तपाईँले चाहिँ आत्तिनु पर्ने कुरा केही हुँदैन, एकदम तपाईँले आउने क्वेसन नै सोध्छ। तपाईँले चाहिँ ए मलाई त आउँदैन, कस्तो गाह्रो होला या यस्तो नसोच्नु होला। तपाईँलाई ढुक्क आउने क्वेसन नै सोध्छ। तपाईँले चाहिँ जानकारी चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब सामान्य ज्ञानहरू भयो, जस्तै समसामयिकहरू, सामान्य सामान्य ज्ञानहरू त्यस्तो राख्नुपर्ने हुन्छ, किनकि तपाईँलाई फ्याट्टै क्वेसन सोधिदियो भने तपाईँलाई चाहिँ जवाब चाहिँ तपाईसँग हुनु पर्यो भन्ने कुरा। हस् त आजलाई यति नै। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु युट्युब च्यानलमा। तपाईको सानो सपोर्टले गर्दा मलाई थप हौसला जगाउनेछ। Thank you.